यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम तपाईँलाई पनि धन्यवाद। हामी लामो समयदेखि हामीले आन्दोलन घोषणा गऱ्यौँ। बिचमा हामीले यहाँभन्दा पनि विगत अघिल्लो वर्ष आन्दोलन गर्दै गर्ने क्रममा प्रदेश सरकारले जुन किसिमको वार्ता आह्वान गर्यो, वार्ता आह्वान गरिसकेपछि हामी धेरै पटक गण्डकी प्रदेश सरकारसित वार्ताको चरणमा रह्यौँ र हाम्रा मागहरूको कुनै सुनाइ नगरिकन एकतर्फी रूपमा माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेले जुन किसिमको हरकत गरेर वैशाख 31 गते नेपालको पनि पर्यटकीय नगरी गण्डकी प्रदेश जो चाहिँ पोखरामा उहाँले केन्द्रित गरेर दुई पाङ्ग्रे र चाहिँ चार पाङ्ग्रे राता प्लेटका नम्बर प्लेटका सवारी साधनलाई सार्वजनिक यातायात सरह चाहिँ सेवा सञ्चालन गर्ने चाहिँ भनेर राजपत्रमा प्रकाशित गरेर चाहिँ जुन किसिमको निर्णय गर्नुभयो, त्यही निर्णयको विरुद्ध आज सिङ्गो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको आह्वानमा हामी आज 16 गतेबाट 18 गतेसम्म चाहिँ गण्डकी प्रदेश पूर्ण रूपमा ठप्प गर्छौँ भने 19 गतेबाट चाहिँ तपाईँको देशैभरि हाम्रो आन्दोलन अगाडि बढ्नेछ।
नचलेर ऊ हेर्नु न, अहिले सटर लगाइरह हिजो नि त्यस्तै थियो, नचलेर।
यो गण्डकीको आन्दोलन भनेको भुसको आगो हो। बेलैमा गण्डकी प्रदेशले चाहिँ सोचोस्, माननीय मुख्यमन्त्रीले सोचोस्, यातायात क्षेत्रमा सार्वजनिक यातायात क्षेत्रमा भएका 13 लाख श्रमिकको चाहिँ रोजीरोटीमा जुन किसिमले तपाईँले चाहिँ एउटा चाहिँ बिग चाहिँ उद्योगपतिहरूको लैलैमा लाएर तपाईँले आफूलाई आफ्नो चाहिँ आर्थिक चलखेललाई प्रमाणित गर्ने गरेर जुन किसिमको चाहिँ तपाईँले ल्याउनु भयो, हामी दावाका साथ भन्छौँ नेपाल सरकारको सङ्घीय कानुनमै व्यवस्था गरिएको छ। कुनै पनि नगरसभाले प्रदेश सभाले सङ्घीय कानुन अनुसार चाहिँ बाँधिने ल्यायो भने स्वतः बदर हुन्छ भन्ने कुरालाई नि तपाईँले त्यति हेका नगरेर आज यातायात व्यवसायलाई मात्र होइन, आज यी एक्जाम दिने विद्यार्थीदेखि लिएर सयौँ चाहिँ हाम्रो यातायात क्षेत्रमा चाहिँ परनिर्भर भन्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई आज जुन किसिमको समस्या ल्याइदिनु भयो, यो रवैयाले गर्दा हामी अन्तिम लडाइँमा छौँ। तपाईँको यो गण्डकी नेपाल अधिराज्यभरिको यातायात व्यवस्थापन चाहिँ बिग्रिने खलबलिने हो। त्यही हिसाबले हामी अब गर वा मरको अब अवस्थामा नेपालमा रहेका जति पनि सार्वजनिक यातायातका सवारी साधनहरू घर ग्यारेजमा थन्काएर तपाईँलाई लाग्न सक्छ। पोखराको हकमा ट्याक्सीलाई तपाईँहरूले उदाहरण दिन सक्नुहुन्छ। आज देशैभरि रहेका यातायातको साधनमा जुन किसिमको विभेद गरेको छ राज्यले, जुन राज्यलाई म यो चुनौती दिन पनि चाहन्छु, यहाँ श्रीमतीका गरगहना घर जग्गा लिलामी के अरे ब्याङ्कमा राखेर यो स्वदेशी पुँजी हो। आजसम्म सरकारले 1 रुपियाँ कन्ट्रिब्युसन नगरेको अवस्थामा पनि लाखौँ स्वरोजगार यातायात मजदुर व्यवसायी र मजदुरहरूले चाहिँ आफ्नै तरिकाले यातायात सञ्चालन गर्दा पनि यो गण्डकी प्रदेश सरकारले आर्थिक चलखेल हुने विषयमा छिट्टो चाहिँ ऐन लिएर आउने, तर तपाईँको चाहिँ व्यवस्थापन गर्ने विषयमा आज चाहिँ प्रदेश सभा बनिसकेपछि पनि अघिल्लो कार्यकालमा पनि केही भएन, यो कार्यकालमा पनि केही भएन। गण्डकी प्रदेशको यातायात नीति के हो त? अहिलेसम्म सरकार अनभिज्ञ छ, तर रातो प्लेट र चाहिँ दुई पाङ्ग्रे सवारी साधनलाई यात्रु बोक्न दिएर ठुलो आर्थिक चलखेल गरेको चाहिँ हामीले प्रमाण दिन सक्छौँ। हामी अध्ययन गरेका छौँ। मुख्यमन्त्रीलाई ठाडो चुनौती छ, तपाईँकै रवैयाको कारण आज लाखौँ जनताले, लाखौँ यातायात व्यवसायी यातायात मजदुरले दुःख पाएका छन्। तपाईँलाई बेलैमा सद्बुद्धि आओस्, तपाईँले तुरन्त क्याबिनेटको बैठक बसेर आजै राजपत्रमा प्रकाशित गरेर तपाईँले गर्नु भएन भने तपाईँलाई आज त हामी घर ग्यारेज गरेर आन्दोलन गर्दैछौँ, हामी अनिश्चितकालीन नेपाल बन्दको चाहिँ आह्वान गर्दैछौँ। यो आन्दोलनको सन्दर्भमा आज यातायात व्यवसायी मात्र रहेको भन्ने तपाईँहरूलाई हाम्रो नेपालमा क्रियाशील रहेका 8वटा सङ्गठनहरू, ट्रक महासङ्घ, ढुवानी महासङ्घदेखि लिएर ट्याङ्करदेखि लिएर हरियो प्लेटका गाडीले पनि गर्न सकिन्छ। यद्यपि तपाईँहरूले यो आन्दोलनलाई कमजोर रूपले भुल्नुभयो भने तपाईँहरूले ठुलो मूल्य चुकाउनु हुनेछ। हामी तपाईँहरू मिसन 84 दुई तिहाईको सरकार भनेर दम्ब देखाइरहनु भएको छ। मिसन 84मा चाहिँ हाम्रो यातायात पार्टी बन्छ। तपाईँ ख्याल गर्नुहोला, तपाईँका पार्टीलाई चुनौती दिन चाहन्छु, अहिले क्रियाशील पार्टीहरूलाई चुनौती दिन चाहन्छु, शीर्ष नेताहरूले बेलैमा ख्याल गर्नुहोला। हामी मिसन 84 यातायातकै मिसन 84 लिएर आउने भएकोले सम्पूर्ण यो आन्दोलनमा अझै पनि म आह्वान गर्न चाहन्छु, यो हाम्रो भिडियोलाई सुनेर आह्वान गर्न चाहन्छु, सम्पूर्ण यातायात क्षेत्रमा रहेका truck, tanker, bus, taxi, auto रिक्साहरू सबैलाई चाहिँ आफ्नो सवारी साधनहरू घर ग्यारेजमा राखेर सहयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ। साथै हाम्रो सेवा सञ्चालन गर्ने दौरानमा तपाईँहरूलाई चाहिँ बहुत अप्ठ्यारो परेको छ। हामी धेरैचोटि लड्यौँ, प्रजातन्त्र ल्याउन लड्यौँ, गणतन्त्र ल्याउनको लागि लड्यौँ र विभिन्न विद्यार्थी, महिला, वयोवृद्धहरूको आन्दोलनमा लड्यौँ। अब अन्तिम पटक यो हाम्रो लडाइँ अन्तिम पटक हो। हामी अनिश्चित रूपमा नेपाल ठप्प पार्ने अभियानमा छौँ। यति भन्दै मेरो कुरा यहीँ राख्छु। हस्त धन्यवाद। पनि के छ भने प्रेसर छ राज्यको, नेपाली मान्छे बोक्न सक्छन्। हामीले चाहिँ विदेशी पर्यटकहरूको लागि रोकटोक गर्दैनौँ र म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो जम्मा 3 सूत्रीय माग छ अहिले। हामी गण्डकी प्रदेशले राजपत्रमा जारी गरेको ऐन खारेज गरियोस्। अर्को दोस्रो कुरा चाहिँ गण्डकी प्रदेशमा यातायात सञ्चालन गर्ने नीति के हो त? तपाईँ आज यो राजपत्रमा प्रकाशित गरेको ऐनले के भन्छ भने रातो प्लेटको गाडी काठमाडौँमा गएर अल्टो सेन्ट्रो 2-2 लाखमा चाहिँ गाडी खरिद गरेर 4 लाखमा खरिद गरेर ल्याऊ र सिंह गण्डकी प्रदेशमा चाहिँ थोत्रा गाडीहरूको हब बनाउने चाहिँ हिसाबले चाहिँ गण्डकी प्रदेश अगाडि बढ्यो। यो ऐन चाहिँ तुरुन्त खारेज गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य माग हो भने र गण्डकी प्रदेशमा यातायात नीति के हुने, यहाँ आज तपाईँको चाहिँ एउटा चालकलाई दुर्घटना भयो भने अङ्गभङ्गको चाहिँ लाग्छ, दुर्घटना भइसकेपछि सबै दोष चाहिँ चालकलाई र व्यवसायलाई छोडिन्छ। तपाईँको चाहिँ दुर्घटना भयो भने लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्ने कन्डिसन हुन्छ। त्यो भएको कारणले यो गण्डकी प्रदेशमा समग्र यातायात नीति के हो यो चाहिँ लिखित रूपमा प्रष्ट पार्न पर्यो भनेर हामीले गण्डकी प्रदेश सरकारलाई आह्वान गरेका छौँ भने अर्को हाम्रो तेस्रो तत्कालीन अवस्थामा हालकै प्रधानमन्त्री केपी ओलीले सार्वजनिक गरेको र नेकपा माओवादीले अगाडि सारेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष यातायात क्षेत्रमा चाहिँ रहेका सम्पूर्ण व्यवसायी श्रमिक मजदुरहरूमा चाहिँ यो सामाजिक सुरक्षा कोष गण्डकी प्रदेश सरकारको केही कन्ट्रिब्युसनमा चाहिँ तुरन्त लागू गरियोस् भन्ने चाहिँ हाम्रा तीन सूत्रीय माग छन्। यो माग पुरा गर्नको निमित्त आम नेपाली जनसमुदायहरूलाई, राजनीतिक पार्टीहरूलाई हामीले तपाईँहरूको आन्दोलनमा सहयोग गरेका थियौँ। यसपालिमा तपाईँहरूले हामीलाई सहयोग गरेर हाम्रो आन्दोलन राष्ट्रिय सार्वजनिक यातायात बचाउ अभियान सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त।